दिल तो आवारा तो आएगा, है अपना दिल तो आवारा, आहा हा हा। आमा, आमा, आमा,
है, म यहाँ छु।
आमा,
है।
500 रुपियाँ दिनु हौ, बजार जान्छु नि।
500 रुपियाँ? हिजो मात्रै 200 रुपियाँ दिएको होइन, के गरिस्?
दिन्न आमा, ढिलो भइसक्यो।
घरमा कति काम छ, सघाउनु चाहिँ एउटै छैन, खालि बजारै मात्र मरिबस।
आ, के बिना कराइरहेको तपाईँ हो, साथीहरूले पर्खिरहेको छ, दिन्न आमा, ढिलो भइसक्यो।
छैन हौ छोरा, पैसा कहाँबाट ल्याउनु भन त?
ए, जहिले पनि यस्तै गर्नुहुन्छ क्या आमा, साँच्ची भनेको जहिले पनि यस्तै मात्रै गर्नुहुन्छ। हिँड्ने बेलामा पैसा छैन भन्छ, उता साथीहरूको त नि जे भने त्यही दिइरहेको हुन्छ हो, आफू त जहिले पनि लाज मात्रै परिरहेको हुन्छ। के हो नि हौ जहिले पनि के अन्त पाल्नु सक्दैन भने त किन जन्माइरहेको नि अन्त? के हो भने भनेको जस्तो कहिले पनि गरिदिँदैन हौ, के हो नि हौ।
पर्खी एकछिन। ला 200 रुपियाँ। अबदेखि चाहिँ कमान पनि आफै जानु, घर पनि आफै चलाउनु। कहिले चाहिँ बुझ्ने होला यसले?
गएँ आमा।
के बिना महँगो? यसको प्राइस चाहिँ कति हो?
850 रुपियाँ।
अलिक कम्ती हुँदैन?
नेहा दी है?
हजुर।
चिन्नुभयो मलाई?
अह।
म हौ त्यो प्रिभियस स्कुलको जुनियर थिएँ नि, जेसिका।
ए अँ, जेसी, कस्तो छौ?
प्याकिङ गरिदिउँ त?
ठिकै छु, तपाईँ?
साह्रै महँगो रहेछ हौ। अन्त ठिकै छौ तिमी?
हजुर। दी, मेरो साथीको कल आयो।
अह, लाँदिनँ।
हेलो।
हेलो, ए बेबी कहाँ छौ? म तिमीलाई यहाँ बाटो अगाडि पर्खिरहेको थिएँ कि।
ए बेबी, म आइपुग्नु आँटेँ।
कि म लिन आउनु बेबी तिमीलाई?
पर्दैन, बरु मलाई चौरस्तामा पर्खिराख न।
ए हुन्छ हुन्छ बेबी। बेबी सुन न, Love you.
हजुर। Love you baby, म निस्केँ ल चौरस्ताको लागि।
ओके हुन्छ।
हाई।
ए हाई बेबी, आइपुग्यौ?
हाई। हजुर।
के भयो, सन्चो छैनौ?
होइन, ठिकै छ।
ठिकै छौ होइन?
हजुर।
उता जाउँ न है, ब्याक साइड जाउँ।
हुन्छ, जाउँ।
बेबी अरू के खाने?
भयो मलाई।
खाउ न बेबी प्लिज, खाउ न। मलाई माया गर्छौ भने खाउ न त प्लिज, केही मगाइदिन्छु नि, खाउ न प्लिज बेबी, खाउ न ल।
हुन्छ।
दादा अझै 2 प्लेट ल्याइदिनुहोस् न है।
Okay bye.
बेबी, भोलि फेरि हामी भेट्नुपर्छ नि ल।
हुन्छ।
उता दामी ठाउँ छ कि, त्यहाँनिर लान्छु नि तिमीलाई।
हुन्छ, बाई।
बाई। आमा कहाँ हुनुहुन्छ हौ आमा?
है यहाँ छु, आइज।
लास्टै भोक लाग्यो।
हात धोएर बस, रोटी खा।
हात धोएर आएको। सब्जी त खै अन्त आमा?
आज सब्जी छैन, रोटी मात्रै खा ल।
हावा नबोल्नु न। यो सुक्खा रोटी मात्रै त कसरी खानु अन्त?
सब्जी खाने पैसा तैँले बिहानै लगिहालिस्, कहाँबाट ल्याउनु सब्जी? तँलाई के भन्नु? केही भन्यो भने पनि पाल्नु सक्दैनस् भने किन जन्माएको भनेर भन्छस्। म के गर्नु भन् त? मेरो कमानबाट पाएको पैसाले चाहिँ के के पुऱ्याउनु? तेरो पढाइको खर्च पो उठाउनु कि घर पो चलाउनु कि? बिहाभन्दा मरौभन्दा कहिलेकाहीँ आफ्नो आफन्तहरू पनि त आउँछ, मिठो मसिनो दिनै पर्यो। कमानबाट पाएको आँटा र चिनीले मात्रै घर चल्दैन, अरू पनि त केही किन्नुपर्छ। तेरो हरेक इच्छा पुरा गर्ने मेरो पनि त मन त छ नि। म एउटा कमाने आमाको पैसाले के चाहिँ गर्नु सक्छु र? तेरो कमाने आमाको हैसियत त्यति मात्रै छ छोरा, तँलाई सुक्खा रोटी दिने। मलाई माफ गरिदे छोरा, मलाई माफ गरिदे।
आमा नरुनुहोस् आमा, आमा नरुनुहोस् आमा, मलाई माफ गरिदिनुहोस् आमा, मलाई माफ गरिदिनुहोस् आमा, म तपाईँको असल छोरा हुन सकिनँ आमा, आमा मलाई माफ गरिदिनु आमा।